बोकाले दाईं हुने भए गोरु चाहिँदैन। त्यसकारण आज पार्टी चलेको छैन, पार्टी बर्बाद भएको छ, भस्म खरानी भएर गएको छ। काङ्ग्रेस पार्टीको लामो इतिहासको कुरा नगरौँ। आदरणीय नेता शेरबहादुर देउवाजीको नेतृत्वमा वडामा बहुमत, पालिकामा बहुमत, प्रदेशमा बहुमत, सङ्घमा बहुमत, राष्ट्रिय सभा एउटा बहुमत थिएन, त्यो पनि उहाँ र उहाँ हाम्रा यी शीर्षस्थ नेताहरूको बुद्धिमत्तापूर्ण तरिकाले एमालेलाई मिलाएर काङ्ग्रेसलाई राष्ट्रिय सभामा पनि बहुमत बनाएको हो। आज देशै काङ्ग्रेस, देशै काङ्ग्रेसमय, सबै ठाउँमा बहुमत भएको काङ्ग्रेस आज खुम्चिएको यत्रो सानो काङ्ग्रेस बनाएर अझ लाज नभएको के रे होइन, गगन थापाजी नभए भए चाहिँ काङ्ग्रेस माटो मिल्थ्यो रे, के भनेको थियो? त्यसकारण तपाईँहरू खरानी भइसक्नुभयो, तपाईँबाट पार लाग्दैन। नेपाली काङ्ग्रेसको बृहत एकताले काङ्ग्रेस बलियो बनाउने मात्रै होइन, देशमा अप्ठ्यारो परेको परिस्थिति छ। यो निकासका लागि नेपाली काङ्ग्रेसको नेतृत्वले पार्टी बलियो बनाएर, तपाईँ हामीले साथ दिएर पार्टी बलियो बनाएर काङ्ग्रेसलाई बृहत एकताको माध्यमबाट बलियो काङ्ग्रेस, दह्रो काङ्ग्रेस, मर्दहरूको काङ्ग्रेस, वडादेखि सङ्घसम्म र राष्ट्रिय सभामा बहुमत बनाउने काङ्ग्रेस, त्यो काङ्ग्रेस बनाएर सबै पार्टीलाई मिलाएर सबै पार्टीको अभिभावकत्व ग्रहण गरेर त्यो अभिभावकत्व आदरणीय नेता शेरबहादुर देउवाजीले नै गर्ने हो।